13 पदसम्म आउनुपर्छ है। यहाँनिर हामीले सातवटा कुरा यहाँनिर हेरिरहेका थियौँ। सबैभन्दा पहिला कुरा चाहिँ एक पदमा हामीले हेरिरहेका थियौँ कि आज सबैभन्दा पहिला काम है, जब परमेश्वरमा हामीले तपाईँ मैले परमेश्वरको आज्ञालाई पुरा गर्छौँ है, आज्ञालाई पालन गर्छौँ, तब तपाईँ मैले सुरक्षा पाउँछौँ भन्ने कुरालाई हामीले यहाँनिर हेरिरहेका थियौँ। एक पद पढिदिनुहोस् त।
हे मेरा छोरा, मेरो अर्थीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरो।
है, आज तपाईँ मेरो जीवनमा सबैभन्दा पहिलो कुरा चाहिँ के रहेछ भने तपाईँ मैले आज्ञालाई चाहिँ पालन गर्न पर्ने। जब तपाईँ म आज्ञा पालन गर्छौँ तब जो चाहिँ हाम्रो मार्गहरूमा हामीले के पाउनेवाला छौँ? सुरक्षा पाउनेवाला छौँ है। अनि आज हामीले हेरिरहेका थियौँ कि आज परमेश्वरको आज्ञा हामीले दुईटा कुराले हेरिसकेका थियौँ है, कि आज परमेश्वरको दसवटा आज्ञाहरूमध्येमा पहिलो आज्ञा के छ भने म नै तिमीहरूको परमेश्वर हुँ, म बाहेक तिमीहरूको अर्को ईश्वर हुनु हुँदैन भन्ने कुरालाई आज परमेश्वरले भन्नुभयो। जस कारणले गर्दा प्रभुले वास्तवमा उहाँको पाँचवटा क्वालिटीहरू है, उहाँको पाँचवटा क्वालिफिकेसन आज हामीलाई बताउन चाहिरहनु भएको थियो कि आज हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ है। आज यो कुरा मैले दोहोऱ्याएँ भने तपाईँ टाइम जान्छ र फेरि पछि हामी हेर्न पाउँदैनौँ है, यति नै म भनिरहेको छु। अनि दोस्रो कुरा आज हामीले हेरिरहेका थियौँ, दोस्रो आज्ञा हेरिरहेका थियौँ कि तिमीले मेरो सामने कुनै पनि बनाएको मूर्ति खोपेर के नगर्नु, नबनाउनु। यसैले गर्दा आज मूर्ति भन्ने कुरा जसलाई हामीले हेरिरहेका थियौँ, चार प्रकारको मूर्तिको कुरा हामीले हेरिरहेका थियौँ है। जुन मूर्तिले आज तपाईँ मेरो जीवनलाई के गरिरहेको हुँदो रहेछ, बाँधेर राखेको हुँदो रहेछ, बुझ्नुभयो? त्यो चार प्रकारको मूर्तिहरूमध्येमा एउटा मूर्ति चाहिँ ढिटपनको पाप भनिकन हामीले ढिटपन भनिकन आज पहिलो सामुएलको किताब 15 अध्यायको 17 पदमा, 15 पदमा सायद यो कुरा हामीले पढिरहेका थियौँ, बुझ्नुभयो? यस कारणले गर्दा यो मूर्तिहरू हुन्, यी मूर्तिहरूले हामीले तपाईँ मलाई जक्रेर यसलाई ग्राबन गरिकन हाम्रो हृदयमा यो बसिरहेको हुन्छ। यो मान्छेले बाहिर देखिने कुरा होइन, तर आज हृदयभित्र तपाईँ मैले अनुभव गर्ने कुराहरू हुन्। यस्ता कुराबाट जब तपाईँ म हामी अलग रहन्छौँ, यो चाहिँ परमेश्वरको आज्ञा हो। यस्ता कुरा तपाईँ मेरो जीवनमा हुनु हुँदैन भन्ने कुरा हामीले हेरिरहेका थियौँ। अनि आज्ञा पालनको बारेमा हामीले अरू कुरा पनि हेर्न पर्छ, तर आज समय नभएको खण्डमा हामी त्यो कुरा हेर्दैनौँ। तर आज चाहिँ हामी दोस्रो जबलाई हामी हेर्नेवाला छौँ है। दोस्रो जुन पनि आज काम हामीले गर्नुपर्ने, कर्तव्य गर्नुपर्ने त्यो कुरालाई अलिकति हामी टच गर्नेवाला छौँ। त्यो चाहिँ हो भर्स 3 मा, प्रोभर्ब च्याप्टर 3 भर्स 3 पढिदिनुहोस् त।
कृपा र सत्यताले
कृपा र सत्यताले कहिले नछोडुन्,
तिमीलाई नछोड्नु, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा लेख।
गलामा बाँधिराख्नु, तिनलाई तिमीले आफ्नो हृदयको पाटीमा लेख है। यसकारण दोस्रो कुरा तपाईँ मैले गर्नुपर्ने सेकेन्ड कुरा चाहिँ के रहेछ भने, दोस्रो कुरा चाहिँ के रहेछ भने आज परमेश्वरको यो कृपा र सत्यतालाई चाहिँ तपाईँ मैले के गर्नु हुँदैन रहेछ, बिर्सनु हुँदैन रहेछ। बुझ्नुभयो? कृपा र सत्यतालाई हामीले कहिले पनि बिर्सनु हुँदैन रहेछ। अब यो कृपा र सत्यता भनेको के हो? सत्य भनेको कुरा के हो? कृपाले आज परमेश्वरको करारलाई बताउँछ, परमेश्वरको प्रतिज्ञालाई बताउँछ। अनि सत्यताले चाहिँ तपाईँ मेरो आज प्र्याक्टिसलाई, हाम्रो दैनिक जीवनमा गरिने व्यवहारलाई बताउँछ। बुझ्नुभयो? यस कारणले गर्दा अब परमेश्वरको प्रतिज्ञा र आज हाम्रो व्यवहार चाहिँ आज हामीबाट के हुनु हुँदैन, निक्लेर जान हुँदैन। अर्थात् आज परमेश्वरको प्रतिज्ञा जस्तो छ त्यो प्रतिज्ञा अनुसारको हाम्रो व्यवहार जो पनि छ है, त्यो कुरा चाहिँ हामीबाट हटेर जान हुँदैन। धेरैचोटि परमेश्वरको प्रतिज्ञा अर्कै हुन्छ, हाम्रो व्यवहार अर्कै हुन्छ। भन्नुभयो? परमेश्वरले के प्रतिज्ञा तपाईँले मलाई गर्नुभएको हुन्छ अघि, तर आज हामी अर्कै बाटोतिर हिँडिरहेका हुन्छौँ, हामी अर्कै बाटोतिर लागिरहेका हुन्छौँ। यसै कारण यहाँनिर भन्छ त्यो कृपा र सत्यताले तिमीलाई के नगरून्, कहिले पनि नछोड्नु। बुझ्नुभयो? यस कारणले परमेश्वरले तपाईँले मलाई यो बुझेको चाहना गर्नुहुन्छ कि आज परमेश्वरको करार जो कृपाद्वारा तपाईँले मलाई प्रभुले दिन चाहना गर्नुभएको छ, यस कुरालाई तपाईँले मैले के गर्नुपर्छ, हृदयमा राम्रोसँगले बुझेको प्रभुले इच्छा गर्नुहुन्छ है। यस कारणले गर्दा हामी यहाँनिर कृपाको बारेमा पाँच प्रकारको कृपाको विशेषतालाई हामी यहाँ के गर्न सक्छौँ, देख्न सक्छौँ। Why mercy है, किन कृपा चाहियो हामीलाई? परमेश्वरको वचनले यो कृपालाई हामीले किन नछोड्नु पर्ने? अब सत्यताको बारेमा अहिले मैले कुरा गरिरहेको छुइनँ, मैले कृपाको बारेमा कुरा गरिरहेको छु है। परमेश्वरको मर्सीलाई, परमेश्वरको कृपालाई तपाईँ मैले किन छोड्नु हुँदैन भनेर भन्दा हुँदै चाहिँ यसको पाँच प्रकारका कार्यलाई आज हाम्रो जीवनमा यो कृपाले ल्याएको छ, जुन कारणले गर्दा हामीले यो कृपालाई कहिले के गर्नु हुँदैन, छोड्नु हुँदैन। अनि जब यो कृपालाई हामी छोड्दैनौँ, हामी हिँडिरहेको बाटोहरूमा हामी के पाउनेवाला छौँ, सुरक्षा पाउनेवाला छौँ। बुझ्नुभयो? यस कारण सबैभन्दा पहिला कुरा हामी यहाँनिर आउनुहोस् त विलाप गीतको किताबमा, Lamentation, book of Lamentation, just after the book of Jeremiah, 3 अध्याय 22 पदमा हामी यो कुरालाई पाउन सक्छौँ।
परमप्रभुका करुणाहरू।
कतिले पाउनु भएको छैन होला है, खोज्नुहोस् है। यर्मियाको पछाडिपट्टि छ, इजिकेलको अगाडिपट्टि छ, इन बिट्विन तिनवटा चारवटा पाँचवटा अध्याय मात्र भएको खण्डमा सानो छ, पट्ट पल्टेर गइहाल्छ है।
है, पढिदिनुहोस् त अब।
परमप्रभुका करुणाहरूको कारणले
हेर्नु, याद गर्नुहोस् है, परम प्रभुको करुणाको कारणले अर्थात् मर्सीको कारणले
हामी नष्ट भएनौँ।
हामी के भएनौँ? नष्ट भएनौँ।
किनभने उहाँको कोमल कृपाहरूको अन्त हुँदैन।
कोमल कृपाहरूको के हुँदैन?
अन्त हुँदैन।
अन्त हुँदैन। देख्नुभयो? त्यही कारण सबैभन्दा पहिला कुरा हामीले किन कृपाको पछि लागिरहनु पर्छ, यो मर्सीलाई हामीले किन पछ्याइरहनु पर्छ भनेर भन्दा हुँदै चाहिँ it is because of mercy है आज तपाईँ नि म के छौँ? सुरक्षित छौँ। बुझ्नुभयो? त्यस कारणले परमेश्वर आज कृपालु हुनुभएको खण्डमा, परमेश्वर दयालु हुनुभएको खण्डमा आज तपाईँ नि म नष्ट भएर गएका छौँ। बुझ्नुभयो? हामी नाश भएर गएका छैनौँ। आज के अरे मलाकी किताबमा भन्छ परमेश्वर, प्रभु येशू परमेश्वर कहिले पनि बदलिनुहुन्न। यसै कारण यही याकुबका सन्तान तिमीहरू के भएका छैनौ? नष्ट भएका छैनौ भनिकन भन्छ। तर यहाँनिर आइकन भन्छ परमेश्वरको कृपा यति साह्रो रहिरहन्छ, परमेश्वरको दया यति बेसी रहिरहन्छ, जुन दयाको कारणले गर्दा आज यो संसारमा तपाईँ नि म नाश भएका छैनौँ। बुझ्नुभयो? आज तपाईँ मेरो व्यवहार अनुसार, तपाईँ मेरो बानी अनुसार, तपाईँ मेरो चाल चाल ढङ्ग अनुसार परमेश्वरले तपाईँ मेरो न्याय गर्नु हो भने आज तपाईँ म यस जग्गामा पाइने थिएन। हामी कुनै परमेश्वरको दण्डमा परिकन, परमेश्वरको क्रोधमा परिकन तपाईँ मेरो नष्ट हुनेवाला थियो, तपाईँ मेरो नाश हुनेवाला थियो। तर आज तपाईँ म सुरक्षित छौँ, हामी बाँचेका छौँ। It is not because of हामीले भिटामिन खाएर, खाना राम्रो खाएर, चाइनिज फुड खाएर होइन। It is by the grace of God, by the mercies of God, परमेश्वरको कृपाले गर्दा। बुझ्नुभयो? खाना नखानुहोस्, तर प्रभुको दया बेसी भयो भने तपाईँ मर्नुहुन्न, बाँच्नुहुन्छ। तर खाना मजाले खानुहोस्, भिटामिन खानुहोस्, प्रभुको दया भएन भने भिटामिन खाँदा खाँदा पनि मान्छे मर्न पर्छ। पर्छ पर्दैन? यसै कारणले गर्दा आज तपाईँले मैले याद गर्नुपर्छ, हामीले दिनहुँ याद गर्नुपर्छ। यस कारण प्रभु दाउदले प्रार्थना गर्छ, प्रभु एभ्री मर्निङ तपाईँको मर्सिजहरू, तपाईँको कृपाहरू मेरो लागि नयाँ बनाइदिनुहोस्। किनभने दाउदलाई थाहा छ, यदि प्रभुले म माथि कृपालु बन्नु भएन भने आज म टेकेको मात्रै छु, म एकैछिनमा मर्न सक्छु। यसै कारण तपाईँ म यहाँनिर छौँ, हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, हामीले सकेर, हाम्रोमा एकदम त्यो सामर्थ्य भएर आयुदान पाएर तपाईँ म यहाँ छैन। यस कारणले गर्दा हामीले कहिले पनि बोस्ट गर्न मिल्दैन, हामीले हाम्रो जिन्दगीमा कहिले पनि घमण्ड गर्न मिल्दैन, घमण्डी भएर हिँड्न मिल्दैन, बुझ्नुभयो? भयङ्कर भएर हिँड्न मिल्दैन, हामी भयङ्कर बल देखाउन मिल्दैन। तपाईँ मेरो जीवनमा परमेश्वरको दया भएन भने, परमेश्वरको कृपा भएन भने तपाईँले म नाश भएर जान्छु। मान्छेले तपाईँले मैले यो कुरालाई हामीले साँच्चै प्रकारले बुझेको हुनुपर्छ। त्यस कारण प्रभु दाउदले भन्छ 135, 136 अध्यायमा भन्छ है, सबै कुरा गर्दै जान्छ अनि भन्छ तपाईँको कृपा सदा सर्वदा रहिरहन्छ। फेरि केही भन्छ, फेरि तपाईँको कृपा सदा सर्वदा रहिरहन्छ है। Thy mercy endureth forever, thy mercy endureth forever, thy mercy endureth forever. किन थाहा थियो आज दाउदको जिन्दगी कस्तो खतराको जिन्दगी थियो। उसलाई भित्र पनि खतरा थियो, बाहिर पनि खतरा थियो, तर पनि ऊ सुरक्षित भयो र पनि उसले आफूलाई सुरक्षित पाए। It is because that mercy of God encircled him. परमेश्वरको कृपाले उसलाई सर्कल गरेर राख्यो। यसै कारण त प्रियहरू हो, तपाईँ नि ममा हामी धेरैचोटि घमण्ड हुन्छ है, हामी घमण्डी हुन्छौँ, हामीले परमेश्वरलाई तुच्छ ठानिरहेका हुन्छौँ हाम्रो जिन्दगी। अरे अन्य जाति पनि बाँचिरहेको छ त भन्ने हाम्रो मनमा प्रश्न हुन्छ। उनीहरूलाई पनि परमेश्वरको कृपा छ, त्यसले गर्दा उनीहरूले पनि के पाइरहेको छ? आयुदान पाइरहेको छ। किनभने परमेश्वरले उनीहरूलाई नाश गरेर नरकमा फ्याँक्नु प्रभुले इच्छा गर्नुभएको हो होइन। यसै कारण उनीहरूले जिन्दगी पाएको हो। आज हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि हामीले प्रभु नपाएको दिनको लागि पनि धन्यवाद दिँदैनौँ? भन्नुहोस् त। प्रभु धन्न त्यति बेला तपाईँले मलाई मर्न दिनु भएन भन्छ कि भन्दैन? त के हेर्नुहोस् त, त्यति बेला हाम्रो प्रभुको कृपा हामीले पाएको होइन रहेछौँ, पाएको रहेछौँ। प्रभु तपाईँलाई विश्वास नगरिकन यदि त्यति बेला मेरो मृत्यु भएको भए म त नरकमा जाने थिएँ सिधै, धन्न प्रभु तपाईँको दया भयो, तपाईँले मलाई मर्न दिनु भएन भन्दा हामी जहिले पनि उपासना चढाउँछौँ। It is by grace of God, it is by mercy of God है। तपाईँ नि म जिन्दगीमा के गरेँ? आयुदान पाइकन सुरक्षित नष्ट नभइकन बस्न पाएका छौँ। अनि आज अन्य जातिहरू पनि यही मर्सीले गर्दा उनीहरूले जीवन पाइरहेका छन्, उनीहरूले आयुदान पाइरहेका, उनीहरूले बुझ्दैनन् तर उनीहरूले पाइरहेका छन्। जब उनीहरूले प्रभु येशूलाई विश्वास गर्छन् तब चाल पाउँछ, अरे त्यो दिन पनि प्रभुको दयाले गर्दा के गरेको रहेछु, म जीवन पाइरहेको। त्यस कारण आज जवानहरूलाई धेरै प्रकारको घमण्ड हुन्छ, धेरै प्रकारको मनमा एउटा प्रश्नहरू आउँछ। तर याद गर्नुहोस्, केवल परमेश्वरको मर्सीले गर्दा मात्रै तपाईँ अनि म सुरक्षित छौँ। याद गर्नुहोस्, जब परमेश्वरको कृपाबाट हामी अलिकति पनि पर सर्छौँ, there is a danger zone, खतरा छ उतापट्टि। अलिकति पनि पर सरिकन जान्छौँ, हाम्रो मृत्यु हुन सक्छ, हामी जोखिममा पर्न सक्छौँ, हामी खतरामा पर्न सक्छौँ। यसै कारणले गर्दा परमेश्वरको दया कति इम्पोर्टेन्ट कुरा रहेछ है। यस कारण आज प्रभुको आज यो जबमा हामी देख्दछौँ है, प्रभुले भन्नुहुन्छ, mercy and truth shall not forsake thee. कृपा र सत्यताले तिमीलाई के गर्नु नगरून्, नबिर्सिन्। जुन दिन मर्सीले बिर्सिन्छ, मर्सी भनेको फेरि छोरीको नाम होइन है, राख्दा त मिल्छ छोरीको नाम है, तर आज यो परमेश्वरको कृपाको कुरा हामी गरिरहेका छौँ। यस कारण जुन दिन परमेश्वरको कृपाले बिर्सिदिन्छ, तपाईँ अनि म नष्ट भएर जान्छौँ, नाश भएर जान्छौँ। अनि नाश भन्ने शब्दको अर्थ, यसलाई हामीले व्याख्यान गर्न पर्दा हुँदै चाहिँ यसको रिकभरिङ छ, रिकभरी छ। कुनै कुरालाई मैले नष्ट गर्नु हो भने, मैले यसलाई नष्ट गरेँ, यसको रिकभरी छ? यसलाई फेरि म त नयाँ टिस्यु पेपर बनाउँछु नि भन्दा हुन्छ? मैले
हुँदैन।
हुन्छ? It is like that. तपाईँ मेरो जीवन पनि जब परमेश्वरले नष्ट गर्नुहुन्छ, there is no chance to recover. यस कारणले गर्दा जवानहरूले घमण्ड गर्नु मिल्दैन, कुनै प्रकारले घमण्ड गर्नु मिल्दैन। It is by the grace of God, it is by the mercies of God. तपाईँले म सुन्दर सुन्दरी बनाएर प्रभुले हामीलाई राख्नु भएको। We should thank God. प्रभुले मलाई यति सुन्दर बनाउनु भयो, मलाई यति सुन्दरी प्रभुले मलाई बनाउनु भयो, मलाई जीवन दिएर राख्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई साथ भयो है। यो पहिला मर्सीको कुरा हामी यहाँनिर, मर्सीको पहिलो काम हामी यहाँनिर के गर्छौँ, देख्न सक्छौँ है। अनि दोस्रो मर्सी आउनुहोस् त, दोस्रो तिमोथी किताब, सेकेन्ड तिमोथी दोस्रो तिमोथी किताब दोस्रो तिमोथी किताब 1 अध्याय पढिदिनुहोस् त। कहाँदेखि पढ्नुहोस् भने नि, माफ गर्नुहोस् त, पहिलो तिमोथी माफ गर्नुहोस्, दोस्रो तिमोथीको कुरा त अहिले लास्टमा पानी है। यस, thank you. 1 अध्याय 13 र 14 पद पढ्नुहोस् त।
तिमीले मबाट सुनेका खाँटी वचनहरूका
होइन, पहिलो तिमोथी किताब 1 अध्यायको 13 र 14 पद।
हुन त पहिले
निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ।
मैले कृपा पाएँ।
किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ। अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो ख्रीष्ट येशूमा छ साह्रै प्रशस्त भयो।
है, दोस्रो कुरा चाहिँ परमेश्वरको कृपाको द्वारा चाहिँ हामीले यहाँनिर के पायौँ भनेर भन्दा चाहिँ प्रभुदास पावलले यहाँनिर गरेको अनुभव हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर भन्छ प्रभुदास पावलले कि आज त्यो परमेश्वरको कृपा पाएको खण्डमा, प्रभुको परमेश्वरको त्यो दया पाएको खण्डमा ऊ के भएन रहेछ, उसले के भएछ, and the grace of our Lord was exceeding abundant with faith and love which is in Christ Jesus. है, एउटा विरोधी मान्छेले, परमेश्वरको निन्दा गर्ने मान्छेले परमेश्वरको कृपा जब पनि पायो, जब परमेश्वरको कृपा पायो तब उसको जीवनमा उसले के पाएछ, अनुग्रह पाएछ। हेर्नुभयो? अनि त्यो अनुग्रहको साथमा, त्यो अनुग्रह केले, त्यो अनुग्रहको साथमा के हालिदिनु भएछ, नुन चिनी चाहिँ फेथ एन्ड लभ। हेर्नुभयो? विश्वास र प्रेम प्रभुले के गरिदिनु भएछ आज प्रभुदास पावललाई त्यो अनुग्रहसँग प्रभुले के गर्नुभएछ, दिनुभएछ है। आज धेरैचोटि तपाईँ अनि मेरो जीवनमा, तपाईँ मेरो आज हामीलाई परमेश्वरले के भन्नुहुन्छ, हाम्रो त्यो पास्ट लाइफलाई याद गर्नुहुन्न, हाम्रो बदमासी जीवनलाई याद गर्नुहुन्न, हाम्रो ढिटपनलाई याद गर्नुहुन्न, हाम्रो बदमासी लाइफलाई परमेश्वरले ख्याल गर्नुहुन्न। अझै प्रभु पाउनुभन्दा अगाडि तपाईँ म मूर्ख थियौँ। आज कतिजनाको गवाही हामी सुन्छौँ है, प्रभु नपाउनुभन्दा अगाडि त म त मेरो त चुप्पीमै रिस थियो, मलाई कसैले के भन्यो भने मलाई त रिसले त्यसको त म अनुहार सोना बङ्गने गरेर बाङ्गिने गरेर दिन्थेँ, म सहनु सक्दिनँ थिएँ। र हिजो हामीले माथि पनि हेर्दै थियौँ है, म सहनु सक्दिनँ थिएँ, मलाई त झडौँ झडौँ अनुहार त रातो भइहाल्थ्यो, थाम्दा थाम्दा हुन्थ्यो। आज प्रभु येशू मसीहलाई विश्वास गर्नुभन्दा अगाडिको जिन्दगी यस्तो थियो, तर परमेश्वरको दया हामीमाथि भयो। प्रभुले भन्नुहुँदैछ, जब प्रभुदास पावलले भन्छ, परमेश्वरको दया मैले पाएँ र त्यो दयाद्वारा मैले के पाएको छु? अनुग्रह पाएँ। म यस्तै मान्छेले के पाएँ? अनि म यस्तै थिएँ र मैले अनुग्रह पाएँ। अनि त्यो अनुग्रहसँग मैले के पाएको छु? विश्वास र प्रेम पाएको छु। अघि त्यस्तो मान्छे अब कस्तोसँग जिउने भएछ? विश्वासमा जिउने भएछ। अनि केमा जिउने भएछ? प्रेम। अघि त प्रेमको त परिभाषा थाहा थिएन उसलाई, होइन? हातमा तरवार लिएर हिँड्थ्यो, एकदम घोडामा चढेर एकदम कस्तो रवाबसँग हिँड्थ्यो प्रभुदास। त्यति बेला प्रभुदास त होइन, त्यति बेला है साउल कस्तो डरलाग्दो हिँड्थ्यो क्या एकदम। अब मान्छेहरूले त साउल भनेपछि सबजना लुक्थ्यो। त्यति बेला क्रिस्चियनहरू त कहाँ कहाँ सुरुङभित्रतिर लुक्नु जान्थे अरे। साउल आयो, साउल आयो, को आयो? साउल आयो, साउल आयो। धेरैचोटि मण्डलीमा पनि त्यस्तो हुन्छ क्या, प्रभु पाएपछि पनि त्यस्तो हुन्छ। कोही मान्छे आयो भने डरै ढोक ढोक हुनुपर्ने क्या, ए फल्ना पो आएछ है, अब यसले के भन्ने हो? अन्त त्यो मान्छेलाई आदर गर्नुपर्ने हुन्थ्यो क्या। ल्या अब यसलाई केही भयो भने यसले त रही फाँडो लाउँछ, डराउनु पर्ने अवस्थामा आज के देख्दछौँ आज हाम्रो जीवनमा? यदि यस्तो छ भने याद गर्नुहोस्, तपाईँ नि म परमेश्वरको कृपादेखि पर पुगिरहेको रहेछ। किन परमेश्वरको कृपाले उसको जीवनमा के लिएर आउँदो रहेछ? त्यो अनुग्रह लिएर आउँदो रहेछ। जुन अनुग्रहभित्र उसले के पाउँदो रहेछ? विश्वास र प्रेम पाउँदो रहेछ। उसको जीवन बदलियो। अब ऊ अर्कै थियो अघि, अब त अर्कै भएको छ। ऊ त अब प्रेमी भएको छ। उसको जीवनबाट प्रेम निक्लेर आउँछ, माया निक्लेर आउँछ। ओ जसलाई अघि प्रेम गर्नु सक्दैन थियो, अब उसले प्रेम गर्नु थालेको छ। आज गवाई यस्तो हुनुपर्छ। कृपा पाएपछि तपाईँले मेरो जीवन यसरी बदलिएको हुनपर्छ। अनि भन्छ कृपाले तिमीलाई के गर्नु कहिले पनि नछोड। बुझ्नुभयो? यस कारण आज तपाईँले मेरो जीवन आज पनि यस्तो अवस्थामा छैन भने, तपाईँ म अझै पनि यस्तो स्थितिमा एकदम त्यो क्या अब त्यो नबदलेको जिन्दगी छ भने प्रिय प्रार्थना गर्नु, प्रभु म माथि दया गर्नुहोस्, म तपाईँको त्यो अनुग्रहलाई पाऊँ जुन अनुग्रहभित्र विश्वास र के पाउँदो रहेछ, प्रेम पाउँदो रहेछ। हामीले प्रार्थना गर्नु दयाको लागि प्रभुसँग हामीले बिन्ती बिस्नु। यस कारण आज प्रभुले तपाईँले मलाई सहायता गरेको, हाम्रो जीवन बदलिएको चाहना गर्नुहुन्छ। त्यो कृपाले तपाईँले मलाई त्यो प्रेमतिर डोर्याएको चाहना गर्नुहुन्छ। त्यो कृपाले एउटा विश्वासकोमा जिउने जीवन हामीलाई दिन चाहना गर्नुहुन्छ। यस कारण आज प्रभुदास पाउलले भन्छ, म त अगाडि त कस्तो थिएँ, तपाईँको नामको निन्दा गर्ने मान्छे थिएँ, म त यस्तो खालको मान्छे थिएँ, तर मैले के पाएँ? कृपा पाएँ। यस कारण प्रिय हो, तपाईँले मलाई प्रभुले सहायता गर्नु। तपाईँले मेरो पास्ट लाइफलाई जब हामी हेर्छौँ, म त अहिले सम्झिनु, म मेरो पास्ट लाइफलाई सम्झिनु पनि मन पर्दैन, किन यति खराब मान्छे थिएँ म, यति नराम्रो मान्छे थिएँ। आमाको छेउमा त एउटा राम्रो छोरा थिएँ, तर जब आमादेखि बाहिर जान्थेँ, बाबा त मेरो सानोमा बितिहालेको है। म सानो, म क्लास 8 इयर्सको कति हुँदाखेरि बाबा एक्सपायर हुनुभएको हगि। मेरो त्यस्तो बाल्यकाल कस्तो दुःखमा बित्यो, तर मेरो साथीहरूको सङ्गति कारणले गर्दा मेरो जिन्दगी त्यस्तै बर्बाद भएर गयो। बुझ्नुभयो? साथीहरूसँग हिँडेर म मेरो घरमा आमाको छेउमा, आमालाई त माया लाग्थ्यो, आमा रिसा हुनुहुन्थ्यो। अब रिसा त मेरै कारणले गर्दा भएको, म बदमास छोराको लागि आमा रिसा त हुनै पऱ्यो होइन, बाबु नभएपछि। तरै पनि यस्तो आमाको छेउमा चाहिँ सिन्सियर एकदम लाटा जिन्दगी राख्थ्यो। तर जब आमादेखि बाहिर जान्थ्यो, यति नराम्रो जिन्दगी मेरो थियो, यति खराब जिन्दगी मेरो थियो। प्रभु यीशु मसीहको नाम लिँदा हुँदै त मलाई रिस उठेर आउँथ्यो। बुझ्नुभयो? कसैले मलाई सम्झाएर, पि तपाईँ त प्रभुको दासको छोरा हो, एकदम पहिला त एकदम तपाईँको बाबाले त प्रभुको सेवा गरेको भन्दा सम्झाउन, उल्टा सम्झाएर पठाइदिन्थ्यो। त्यस्तो खालको जिन्दगी। तर 1992 सालमा अचानक म त्यति बेला भिडियो चलाउँथेँ, स्कुल नगएर भिडियोमा बिहानै 4 बजी स्कुल ड्रेस लगाएर घरबाट निक्लिन्थेँ। आमाले सम्झी छोरा त कति सुध्रेको छैन, बिहानै निक्लेर एकदम स्पोर्ट्सहरू गर्दै स्कुल जान्छ। तर के एउटा प्यान्ट त्यो सर्ट चाहिँ बाहिर निकालेर अगाडि राखेको हुन्थ्यो, गयो सर्ट चाहिँ खोलेर अर्को सर्ट लगायो, दिनभरि भिडियो चलाएर बस्थ्यो, पिक्चर चलाएर बस्थ्यो, दिनभरि नराम्रो के अरे पिक्चरहरू लगाएर बस्थ्यो। अनि राति घरमा पुग्थ्यो। अन्त आमाले चाल पाएपछि दैलो मेन डोरहरू सबै बन्द गरिदिन्थ्यो। अन्त म चाहिँ त्यो फुटम्याट चाहिँ बोरा हुन्थ्यो क्या, त्यही बोरामा कोही बेला सुत्नु पर्थ्यो। दिदीले चाहिँ माया गरेर चाहिँ बिस्तारै दैलो खोलिदिन्थ्यो, अन्त मात्रै भित्र पस्नु पाउँथ्यो, नत्र भने फुटम्याट नै मेरो रात बित्थ्यो। यस्तो खालको जिन्दगी मेरो थियो। तर 1992 सालमा मे महिनाको दिन भिडियो पिक्चरको पोस्टर टाल्दै थिएँ। एकजना मेरो क्रिस्चियन साथी आएर भन्यो, ए आज त सेवा हिँड्न हौ, के हुन्छ, हिँड्न हिँड्न। अचानक मेरो मनले ल नि त ल भनी पठाइहालेँ, नभए कहिले ल नभन्ने मान्छेले त्यो दिन त ल भनी पठाएँ। मेरोबाट त्यो ठिकै त्यो भिडियोको त्यो मालिक पनि आएको थियो। मैले उसलाई भने आज त म चर्च जाँदैछु, तिमीले भिडियो चलाऊ म जान्छु भनेर उसलाई जिम्मा लगाइकन म सेवा गएँ। एउटा घरमा कटेज मिटिङ थियो, प्रभु दासले द्वारा प्रभुको वचन आउनु थाल्यो।
अघि यस्तो प्रकारले प्रभु बोल्नु सुरु गर्नुभयो। रिस भित्र चाहिँ रिस उठ्दैछ मलाई। किन रिस उठ्दैछ? यसले बल्ल बल्ल आएको म, यसले मलाई मात्रै देख्यो, अब त्यस्तो लाग्ने क्या। अब प्रभुको वचन त हो, आउँछ नि त, मैले जे गल्ती गरेको छु मेरो लागि त आउँछ नि त। अब म नयाँ मान्छे फर्स्ट टाइम गएको, अन्त मेरो मनमा यसले आज चाहिँ म सेवा सकोस् त हिसाब किताब हुन्छ हो, एकदम रिस पो उठ्नु थाल्यो क्या। फेरि अन्त भन्छ मान्छे जाति पापमा जन्मिन्छ, क्रिस्चियन भएर हुँदैन, पापमा जन्मिन्छ, झनक्कै रिस उठ्छ हो। तर पनि एकदम त्यो कुरालाई सुन्दैछु, भरे बिस्तारै बिस्तारै, भरे बिस्तारै बिस्तारै वचन सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ। भरे सेवा वचन सक्ने बेलामा त प्रभु मसँग बात गर्न सुरु गर्यो, ए तँ रिस गर्छस्, तर जे कुरा आज प्रभुले मैले भनेको छु तेरो जिन्दगीमा पाइन्छ, तँ अहिले मऱ्यो भने कहाँ जान्छस्? तँ घमण्डी हुन्छस्? त्यो अलिकति पैसामा घमण्ड गर्छस्, कहाँ जान्छस् तँ अहिले मऱ्यो भने? त्यहाँदेखि भरे प्रभुको दासले प्रार्थना गर्नुको लागि कसलाई प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ हात उठाउनुहोस्, या तपाईँले मुखमा भने तपाईँले आफैले भन्न सक्नुहुन्छ भन्छ। मेरो मनले ए भने पो त के, म कहाँ अहिले गरिहाल्छु त, म त्यस्तो मान्छे कहाँ हो भन्ने मेरो मनमा छ हो। त्यहाँदेखि भरे पर्खेको पर्खै गर्छ, फेरि कोही हुनुहुन्छ हात उठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ भन्छ हो। मेरो मनले चाहिँ भन्छ कहाँ झुक्छु म, अरे अहिले मेरो बेला कहाँ भएको छ, अहिले त एकदम जवान हो, अलिकति भए पनि अलिक मस्ती त गर्नु पऱ्यो नि त हो, अलिक कहाँ अहिले नै ठक्कै ग्रहण गरेपछि त फेरि सिधा हुनु पऱ्यो, अप्ठ्यारो हुन्छ। होइन अहिले चाहिँ हुँदैन। फेरि प्रभुको दासले भन्छ होइन होइन भाइ कोही बहिनी कोही हुनुहुन्छ, भाइ कोही हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ भने पनि भन्नुहोस् भन्छ। म चाहिँ अगाडिपट्टि बसिरहेको थिएँ फेरि हो। ओहो, त्यहाँदेखि त मनमा एक प्रकारको हुनु सुरु गर्यो, फुत्तै निक्लेर जाउँ कि जस्तो पनि लाग्यो क्या। होइन होइन भनिदियो न, म चुप लागेर बसिबस्छु भनेको झन्डै आधी घन्टा बेसी बसेको त्यति भनेको, कोही हुनुहुन्छ भनेको त आधी घन्टाभन्दा बेसी भयो। त्यहाँदेखि भरे कसो कसो गरेर त धन्यवाद भाइ भन्ने शब्द आयो। ए कसैले त उठाएछ भनेर सोच्यो, भरे यसो भन्दा आफ्नै हात पो उठिरहेको रहेछ, आफ्नै हात पो ला अब के गर्नु भन्नु, यो हात झारौँ के हुन्छ। तर त्यहाँदेखि चाहिँ मैले ट्रुली कन्फेस गरेँ, प्रभु यदि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने म आज तपाईँलाई विश्वास गर्दैछु, मेरो जिन्दगीमा साँचो बदलाउ तपाईँले गर्नु, म साँचो बदलेको मान्छे हुनुपर्छ, म यति घिनलाग्दो मान्छे हुँ भनिकन मैले मनमनमा भने। अनि मैले प्रभुको दासको पछि पछि बसिकन भनिकन मैले प्रार्थना गरेँ। हेर्नुहोस्, मैले जिन्दगीमा कहिले गिटार छुएको थिइनँ, गीत कुनै कहिले सुनेको थिइनँ, अलिअलि त्यही बेला त्यहाँ सुनेको गीत एक्लै त्यो बस्तीबाट झन्डै 40-35 मिनटको बाटो हिँडेर आउनुपर्ने, कहिले गएको थिइनँ त्यहीँ। तर मलाई अब बादमा अङ्कलहरूले भनेको, म त होस उडेछ मेरो हो, खुसीले यति आनन्दित, यति खुसी, गिटार त भिरेछु अरे मैले हो, झ्याङ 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 झ्याङ, त्यो अँध्यारो बाटोमा अरू चाहिँ ए लड्छ लड्छ भन्छ अरे, म चाहिँ मलाई चाहिँ कसले बाटो देखाइ देखाइ बस्तीको बाटो अब हो, सुई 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 हिँडेर त म त अगाडि उनीहरू त माथि आउँदो रहेछ, म त अगाडि बजार पुगेछु। त्यस्तो आनन्द खुसी, त्यस्तो प्रभुले बदलाउ मेरो जीवनमा। त्यहाँदेखि भोलिपल्ट नै गएर त्यो भिटेको चाबी त्यो मालिकलाई दिएँ। बहुत लोभ देखायो, तिम्रो जिन्दगी ए राम्रो पढेर के गर्छ, यही नै तिम्रो त्यो जब हुन्छ, नछोड, थुप्रो कुरा गरे। मैले चुपचाप जिम्मा लगाइदिएँ। साह्रो त पऱ्यो, टेम्पटेसन त भयो अघि, तर प्रभुले मलाई सम्हाल्नु भयो है, प्रभुको दया मैले पाएँ। त्यहाँदेखि मेरो जिन्दगीमा बदलाव। अनि अहिले भन्छ उहिले पहिलाको विनय र अहिलेको विनयमा त बदलाव छ भन्छ, होइन? यस कारण आज कृपा पाएको मान्छे जीवन बदलिन्छ, दया पाएको मान्छेको जिन्दगी बदलेर जान्छ। यदि तपाईँले म आज बदलेको अनुभव हामी छैनौँ भने याद गर्नुहोस्, परमेश्वरको कृपादेखि तपाईँले म टाढा छु। परमेश्वरको कृपाले अहिलेसम्म तपाईँले मलाई भेट्नु सकेको छैन। साउल जस्तो मान्छेको जीवनमा त त्यो कृपा पाएपछि ऊ अर्कै मान्छे हुन सक्यो भने तपाईँले म के हो र? के हामी तलवार बोकेर हिँड्छौँ, भाला बोकेर हिँडेको छौँ? भन्नुहोस् त। हाम्रो दिल मात्रै त, कठोर दिल मात्रै त पग्लिनु पर्ने हो। रिस उठ्छ, कुनै के के हुन्छ, त्यो हृदयले गर्दा हो नि त। यहीँ आउँछ नि त, ठक्क यहाँ त स्वाट्टै आउँछ, अन्त यहाँबाट ए अलिक तेरो देखा देखा भित्रबाट क्या, अलिक तेरो कडा कडा देखा देखा, अन्त गर्दन सुरु भइहाल्छ यस्तो हल्लिनु। त्यहाँदेखि यहाँ आइपुगेपछि त निक्लिनु त कति बेर लाग्छ, फुत्तै निक्लिहाल्छ, ए भनी पो हालेछु भन्ने भइहाल्छ। त्यसको याद गर्नुहोस्, आज परमेश्वर प्रभुको दास पावलले भन्छ, म यस्तो मान्छे थिएँ, तर मैले के पाएँ? कृपा पाएँ, मैले दया पाएँ, मैले अनुग्रह पाएँ, जुन अनुग्रहमा मैले विश्वास र मैले के पाएको छु? प्रेम पाएँ। कस्तो बदलाव।
कस्तो अचम्मको जिन्दगी प्रभुको दास। यसकारण बाइबलले भन्छ, कृपा र सत्यताले तिमीलाई के गर्न नगरून्? यदि कृपाले छोड्यो भने के हो? परमेश्वरको अनुग्रह के हो हामीलाई थाहा हुँदैन। प्रेम के हो थाहा हुँदैन। विश्वास के हो हामीलाई थाहा हुँदैन। विश्वास भनेको कुन चराको नाम हो जस्तो लाग्छ क्या। र यसै कारणले गर्दा आज यहाँ प्रभुको दासले मैले कृपा पाएँ, मैले कृपा पाएँ। यस कारण आज तपाईँले मैले गवाई दिनपर्छ, म एउटा कृपा पाएँ। यस कारण प्रभुदास अघि मैले भनिहालेँ है, भजन 91 अध्यायमा प्रभुदास दाउदले भन्छ, प्रभु तपाईँको करुणा मलाई दिनहुँ, मैले बिहानी पख नै तपाईँले के गरिदिनुहोस्, रिन्यू गरिदिनुहोस्, मलाई दिनुहोस् भनेर भन्छ। तपाईँले आफ्नो करुणालाई बिहानै के गर्नुहोस्, नयाँ बनाइदिनुहोस्। अच्छा, मैले मुखले भने गरेँ है। आउनुहोस् त भजन सङ्ग्रह किताब 90, माफ गर्नुहोस्, 91 भन्दै थिएँ, 90 अध्यायमा रहेछ। 90 अध्यायको 14 पदमा पढिदिनुहोस् त।
बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस्।
देख्नुभयो, यहाँनिर प्रभुदासले भन्छ, बिहानै तपाईँले आफ्नो करुणाले मलाई के गर्नुहोस्, तृप्त पार्नुहोस्। अनि
र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौँ।
जीवनभरि नै म के गर्न सकौँ, रमाउन सकौँ र आनन्दित हुन सकौँ। कति राम्रो देख्नुभयो। यसकारण परमेश्वरको कृपाको चाहना हामीले गर्नुपर्छ। यो कृपाले तपाईँले मलाई छोड्नु मिल्दैन, बुझ्नुभयो। यसकारण दोस्रो कुरा हामीले हेऱ्यौँ, जब परमेश्वरको कृपा पाउँछौँ तब तपाईँ मेरो जीवनमा के आउँछ, अनुग्रह आउँछ, जुन अनुग्रहले विश्वास र प्रेम लिएर आउँछ है। यस कारणले प्रभुले तपाईँले मलाई साथ दिन्छ। अनि तेस्रो कुरो हामी भजन सङ्ग्रह किताब, यो हामीलाई याद भइरहेको कुरा हो, तर पनि हामीले पढ्नुपर्छ। 23 अध्यायको 6 पदमा पढिदिनुहोस् त। भजन सङ्ग्रह किताब 23 अध्याय 6 पद।
निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउने छन्।
भलाइ र करुणाले मलाई पछ्याउने छन्।
अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु।
परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु है। तेस्रो कुरा, यो कृपाको कारणले गर्दाखेरि आज प्रभुदास दाउदले भन्दछ, म परमप्रभुको घरमा के गरिरहन्छु, सदा सर्वदा रहिरहन्छु है। त्यस कारण आज तपाईँ मलाई परमेश्वरको कृपाले डोराइकन आज हामीले प्रभुको घरमा ल्याउँदो रहेछ है। परमेश्वरको दयाले हामीले डोराइकन तपाईँ मलाई परमेश्वरको घरमा के गर्दो रहेछ, आज ल्याउँदो रहेछ। आज तपाईँ म प्रभुको घरमा पाइएका छौँ, माउन्ट हर्मनभित्र पाइएका छौँ है, हिरोनभित्र पाइन्छौँ। किन भनेर भन्दा हुने चाहिँ केले गर्दो रहेछ, by the mercy of God, परमेश्वरको कृपाले गर्दा रहेछ। बुझ्नुभयो? त्यसकारण तपाईँ म यहाँनिर आज हामी एकदमै मेरो आज म जानै पर्छ, म अनुहार देखाएन भने त अप्ठ्यारो हुन्छ भन्ने प्रकारले आएको होइन। यदि त्यसरी आएको छ भने म होसियारी हुनुहोस् है। तपाईँको मनमा त्यो आयो होला कि, तर डोर्याउने चाहिँ के हो, परमेश्वर। त्यस्तै सोचेन भने त फेरि आउँदैन। यसलाई यस्तै विचार हाल्दै त्यो त जान्छ। परमेश्वरको त तरिका त्यस्तो हुन्छ नि, फेरि याद गर्नुहोस्। हामीलाई कस्तो कुरा गर्दा चाहिँ लुखुर लुखुर हिँड्छ थाहा छ प्रभुलाई क्या, के देखाउनु पर्छ यो लुखुर लुखुर पछि आउँछ, परमेश्वरलाई थाहा हुन्छ। अनि परमेश्वरले मनमा त्यही हालिदिनुहुन्छ, ए जा है, तँलाई देखेन भने त अप्ठ्यारो हुन्छ नि फेरि, जा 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 भन्छ। तर वास्तवमा जा भन्ने चाहिँ को हो? परमेश्वरको कृपा हो, परमेश्वरको दया हो। यस कारण तपाईँ म आज प्रभु घरभित्र पाइएका छौँ, हामी यहाँनिर छौँ। It is because of the mercy of God. परमेश्वरको दयाले गर्दा हो, परमेश्वरको कृपाले गर्दा हो। परमेश्वरको कृपा तपाईँले मैले पाए खण्डमा आज हामी प्रभु घरभित्र।